जान्छ। जुन बेला यो चुम्बक यो कोइलभित्र प्रवेश गर्छ, त्यो बेला पनि यो चुम्बकको चुम्बकीय बलरेखा गएर त्यो कोइलमा काटिन्छ। चुम्बकीय बलरेखा काट्यो कसले? कोइलले, तारले नै, सिधा तारले नै मात्र किन र कोइलले पनि काट्न सक्छ नि। काट्ने साथ त्यो कोइलबाट करेन्ट भएको देखियो, होइन? फेरि तान्दाखेरि पनि स्थिर रहँदाखेरि त देखिएन करेन्ट, फेरि तान्दाखेरि के देखियो? विपरीत दिशामा करेन्ट भएको हुनाले जिरोदेखि विपरीत दिशातर्फ ग्याल्भोमिटर डिफ्लेक्सन भएको देखियो। यसरी निष्कर्षमा के आयो भन्दा कुनै पनि तारले चुम्बकीय बलरेखालाई काट्छ भने त्यो तारमा विद्युतको प्रवाह हुन्छ र यो प्रक्रियालाई इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनिन्छ। याद गरौँ है, यो नाङ्गो तार होइन नि। फेरि हामीले कहीँ पनि कहिले पनि नाङ्गो तार, नेकेड वायर युजै गर्दैनौँ। हामी जहिले पनि अचानकले मोडेको तारलाई प्रयोग गर्छौँ। है, कतिलाई कन्फ्युजन होला, अचानकले मोडेकोमा पनि करेन्ट जान्छ त भन्दा जान्छ, भएकै कुरा हो। अब यहाँनिर आइपुगेपछि नि जसरी हामीले कुनै चालक तारमा करेन्ट बग्दा त्यसको वरिपरि उत्पन्न हुने चुम्बकीय क्षेत्रको दिशा पत्ता लगाउनु राइट ह्यान्ड थम रुल, दायाँ हातको बुढी औँलाको नियम पढेका थियौँ नि पहिले, होइन? त्यसै गरी यहाँ पनि तारले चुम्बकीय बलरेखालाई यसरी काट्दाखेरि करेन्ट कता बग्छ, त्यहाँ चाहिँ चुम्बकीय बलरेखाको दिशा पत्ता लगाउनुलाई नियम युज गऱ्यौँ। यहाँ चाहिँ करेन्टको दिशा पत्ता लगाउनुलाई हामी नियम युज गर्न सक्छौँ। त्यो नियमको नाम हो फ्लेमिङको दायाँ हातको नियम। ल हेर, अब यो अलिकति नयाँ नयाँ कुरा आउँदाखेरि गाह्रो मान्ने होइन, चारपल्ट सुनेपछि पुरानो भइहाल्छ, होइन? फ्लेमिङ भन्ने मानिसले दायाँ हातको नियम बनाउनु भएको छ। अब उहाँको अनुसार के अरे भने यो बुढी औँला, यो चोरी औँला र यो माझी औँला, यो तिनवटालाई यसरी तन्काउनु अरे, यसरी तन्काउनु कि एउटा अर्कोसँग लम्ब रूपले बसोस्, 90 डिग्रीको एङ्गल बनाओस्, यो योसँग, यो योसँग, यो योसँग, यसरी 90 डिग्रीको एङ्गल बन्ने गरिकन यसरी बस्ने गरिकन तन्काउनु भन्नुभएको छ, होइन? अब उहाँको भनाइअनुसार पहिले चाहिँ म यहाँ चित्र बनाएर बुझाउँछु, अनि त्यसपछि फर्केर यो Fleming's right hand rule के हो भनेर बताउँछु है त। यो चित्र हेरौँ त, यो एउटा चुम्बक, त्यो फ्लेमिङले भनेको नियम प्रयोग गरेर हामी यहाँ तारमा करेन्टको दिशा पत्ता लगाउँदैछौँ। यो एउटा यु आकारको चुम्बक, यो नर्थ पोल, यो साउथ। अब मैले एउटा तार यहाँ बिचमा माथि तल गरेर चलाउने विचार गरेँ, माथि तल गरेर चलाउने विचार गरेँ यसरी, होइन? हामी सबैलाई के थाहा छ भने चुम्बकीय बलरेखा उत्तरी ध्रुवबाट उत्पन्न हुन्छ, दक्षिण ध्रुवमा गएर सिद्धिन्छ। यो भनेर यो यसरी लगिएको, यसरी लाँदा बुढी औँलाले माथि देखाउनु पर्यो, बुढी औँलाले के देखाउनु पर्यो? तारको चालको दिशा देखाउनु पर्यो। चोर औँलाले देखाउनु पर्यो चुम्बकीय क्षेत्रको दिशा, चुम्बकीय क्षेत्रको दिशा भनेको उत्तरी ध्रुवबाट दक्षिण ध्रुवमा यसरी देखाउनु पर्यो। मिल्यो नि, होइन? माथि लाँदा बुढी औँलाले तारको चालको दिशा देखायो, चोर औँलाले चुम्बकीय क्षेत्रको दिशा देखायो। अब माझी औँला सोझो पारेँ मैले, माझी औँला त पर्पेन्डिकुलर छ नि त्योसँग सबैसँग, यसले कता देखायो त, कता देखायो तारमा करेन्ट कता बग्छ भन्दा फ्लेमिङको दायाँ हातको नियम भनेको के हो भने हामी के भन्न सक्छौँ? फ्लेमिङको दायाँ हातको नियम भनेको विद्युत चुम्बकीय उपपादनमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन प्रोसेसमा करेन्टको दिशा पत्ता लगाउने नियम हो, होइन? This is a rule which is used to find out the direction of flow of current in the process of electromagnetic induction. अब अझ अगाडि नियम त आएकै छैन, नियम हेरौँ है। यो नियम अनुसार दायाँ हातको बुढी औँला, होइन, चोरी औँला र माझी औँलालाई एक अर्कोसँग लम्ब रूपले सिधा पारेर बुढी औँलाले चालक तार चलेको दिशा र चोरी औँलाले चुम्बकीय क्षेत्रको दिशा देखाउँदा यो दुईटालाई सेट गरेपछि, होइन, अनि तेस्रो माझी औँलाले तारमा बहने करेन्टको दिशा देखाउँछ, होइन? अनि in the process of electromagnetic induction we can use the Fleming's right hand rule to find the direction of flow of current. According to this rule, if we stretch thumb, forefinger and middle finger mutually perpendicular to each other in such a way that thumb indicates the direction of motion of the conductor and forefinger indicates the direction of magnetic field, then the middle finger indicates the direction of flow of current in the conductor. यसरी हामी फ्लेमिङको दायाँ हातको नियमलाई प्रयोग गरेर इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने प्रोसेसमा तारमा कता कुन दिशामा करेन्ट बहन्छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ। तपाईँ पनि यो महत्त्वपूर्ण छ, किनभने जेनेरेटरमा पछि पत्ता लगाउनु पर्ने छ, एसी त्यसरी मैले यो बताएँ। फेराडेले चुम्बकीय उपपादनको परिभाषा मात्रै बताएको होइन, उनले नियम पनि प्रतिपादन गरे र फेराडेले बनाएको नियमलाई हामी फेराडेको चुम्बकीय उपपादनको नियम भन्छौँ। अब यो नियम अलिअलि शब्दावली चर्को चर्को छ, तैपनि बुझाउँ है त, राम्ररी बुझ्न सकिन्छ दुई चारपल्ट सुनेपछि। हेरौँ है, उनको नियम, पहिलो नियम के छ भने जब तारको कोइलसँग सम्बद्ध चुम्बकीय प्रवाहमा परिवर्तन आउँछ तब कोइलमा इएमएफ उपपादित हुन्छ। Whenever there is change of magnetic flux associated with a coil, an EMF induces into the coil. यसलाई बुझौँ, भनेको के? तारको कोइलसँग सम्बद्ध चुम्बकीय प्रवाहमा जब परिवर्तन आउँछ, म यसलाई बुझाउनुको लागि यसो गरौँ न, यो एउटा चुम्बक छ है मानिलिउँ, अनि एउटा तारको कोइल मेरो मुठी, यो मुड्की चाहिँ नि तारको कोइल भन्ठान्नु। अब चुम्बकको वरिपरि चुम्बकीय बलरेखा त छन्, उत्तरी ध्रुवको नजिकै त चुम्बकीय बलरेखा त झन् घनत्व धेरै हुन्छ। मैले यो कोइललाई यहाँ राखेँ भने, होइन, कतिपय चुम्बकीय बलरेखा यो कोइल भएर पास भएर गएका हुन्छ नि, होइन, चुम्बकीय बलरेखालाई देख्न पो सकिँदैन त। चुम्बकको चुम्बकीय बलरेखा यो कोइल भएर पास भइरहेका हुन्छ। मानिलिउँ यहाँ राख्दा 10वटा चुम्बकीय बलरेखा यो कोइलबाट पास भइरहेको छ भने अलिक पर गयो भने 8, 6, 4, 2, 0, यो पर गयो चुम्बकीय क्षेत्रभन्दा पर। फेरि नजिक ल्याउँदा होइन 0, 2, 4, 6, 8, 10, 10वटा चुम्बकीय बलरेखा पास हुन्छ। जति जति नजिक गयो त्यति नै चुम्बकीय बलरेखा यो कोइलबाट पास हुने चुम्बकीय बलरेखा चाहिँ धेरै हुन्छ। कुरो बुझ्यो नि त? भनेपछि यसरी मैले यो कोइललाई अगाडि पछाडि गरेर चलाएँ भनेदेखि त number of magnetic line of force passing through the coil keeps on changing.
यो कोइल भएर जाने चुम्बकीय बलरेखाको सङ्ख्या त चेन्ज भइरहन्छ। मतलब चुम्बकीय बलरेखाको सङ्ख्या, कोइल भएर जाने चुम्बकीय बलरेखाको सङ्ख्यालाई हामी म्याग्नेटिक फ्लक्स भनिरहेको छौँ एसोसिएटेड विथ this कोइल, होइन? म्याग्नेटिक फ्लक्स त चेन्ज भइरहन्छ। नजिक हुँदा म्याग्नेटिक फ्लक्स बढी किन धेरै? चुम्बकीय बलरेखा यो भएर गइरहेछ, अलिक टाढा हुँदा कम। Magnetic flux keeps on changing. चुम्बकीय प्रवाह परिवर्तन भइरहन्छ। कुन बेला? यदि हामीले कोइललाई चुम्बकको नजिक टाढा नजिक टाढा लग्यौँ भने चुम्बकीय प्रवाह परिवर्तन भइरहन्छ। कोइललाई किन, चुम्बकलाई लग्यो भने त्यही हो नि। चुम्बकलाई यहाँ 10, 8, 6, 4। ल त भाइ बहिनीहरू, यति बुझेपछि अब हामी अर्कोतिर लागौँ है, डाइनामो। ल, अब डाइनामो बारे कुरा गरौँ है। यो डाइनामो भनेको के? पछि हामी जेनेरेटर पनि पढ्छौँ। पहिले जेनेरेटर पढे पनि, पहिले डाइनामो पढे पनि आखिरमा कुरो त उयो कुरो के हो भने दुई सिद्धान्तमा आधारित यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिणत गर्ने उपकरणलाई डाइनामो भनिन्छ। भनेपछि डाइनामोको दुईवटा कुरा याद गरौँ। यो विद्युत चुम्बकीय उपपादनको सिद्धान्तमा आधारित छ एक, दुई, यसले यान्त्रिक शक्तिलाई केमा परिणत गर्दछ? यो विद्युत शक्तिमा परिणत गर्दछ, होइन? हामीले जुन तार चलाउँछौँ, अब यो यसले कसरी काम गर्छ भन्ने कुरो बुझाउने क्रममा म अहिले चित्र बिगार्दैछु है। भन्नुको मतलब यो कहाँ हुन्छ, साइकलमा कहाँ राखिन्छ त भन्दा यो साइकलको हेडलाइट बाल्न त राखिएको हो। यसमा यो साइकलको टायर, यो साइकलको टायर भयो भने, अब यो टायर भयो भने टायरमा होइन, टायरलाई थाम्ने जुन रिम हुन्छ त्यो फलामले बनेको अथवा स्टिलले बनेको हो, त्यो रिमलाई टच गराइन्छ क्या यो।